यो केमिस्ट्रीको कुराकानी गर्दै गर्दा होइन, नीतिजीलाई सोधिहालेँ मैले, यस्तै उहाँको फिल्म आउँदा, उहाँले डेब्यू गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
यही।
भन्न मिल्छ?
मन्जिल खै त मन्जिल?
सुरु हो साथीहरू, सुरु है। सुरक्षा चाहिँ कस्तो रह्यो प्रिमियरको अनुभव? प्रिमियरको चाहिँ आज प्रिमियरको अनुभव कस्तो रह्यो? सेयर गरिदिनुहोस्।
सबैजनाले राम्रो फिडब्याक दिनुभयो, सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाँस्नु पनि भयो, रुनु पनि भयो। अनि स्टोरी चाहिँ नेपालीमा
यो तल र माथि मिलाउनु साह्रै यता सर यता।
होइन, सिनेमालाई लिएर र पात्रलाई लिएर पनि एउटा मिठो तारिफ पाइरहेको छु होइन। जुन कुराले अब प्रिमियरमा आएको रेस्पोन्स खुसी नै छ।
नराम्रो चाहिँ धेरैजनाको आँसु देख्न आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। जति पनि मेरो डाइरेक्टर साहब प्लस एक्टरहरूको एक्टिङ, जसको अन्डरमा म पाएँ, जसको अन्डरमा म सहारा लिन पाएँ, म एकदम खुसी छु। उहाँहरूलाई पनि धन्यवाद छ। ए डाइरेक्टर दाइ, thank you दादा, you're the best.
होइन, मेरो सफलता असफलता भनेको त फिडब्याकमै डिपेन्ड हुन्छ। रेस्पोन्स मैले पाएँ, मलाई पनि धेरैजना अग्रजहरूले भेट्नु जानुभयो। मैले आदरणीय शिव रेग्मी दाईसँग तुलना गर्नुभयो, अहिलेको जेनेरेसनमा शिव रेग्मी भन्ने कुरा गर्नुभयो। अब त्यो उहाँ चाहिँ त्यो जमाना सायद बसेको मान्छेको कम्पेयर गर्नु नै मेरो लागि ठुलो कुरा हो। आदरणीय दाई म एकदम र सिनेमाको हकमा चाहिँ जतिजनासँग हाम्रो हिँड्ने बेला कुरा हुन्छ, एकदमै राम्रो रेस्पोन्स मैले पाएको छु। उहाँहरूलाई पनि भनेको छु, जस्तो लाग्छ सबैले अरूले सेयर गर्नु होला, राम्रो तर एकदम राम्रो रेस्पोन्स पाएर म खुसी छु। एक खालको भारी बोकिरहेको छु, अलि हल्का फिल गरिरहेको छु।
खास चाहिँ अब म चाहिँ के थिएँ नि, अब मेरो कमेडी पछाडि पार्ट त्यस्तो त्यस्तै टाइपको। अनि त्यो सिन काट्ने भन्ने टेन्सन पनि, अनि फिल्ममा कस्तो होला भन्ने लागिरहेको थियो। पछि चाहिँ जब प्रेमिललाई देखेँ अनि अस्ति अहिलेसम्म जिस्किरहेको मलाई उहाँलाई सम्झेर भन्दा नि प्रेमिललाई चाहिँ अँगाल मारेर गएँ रुनु लाग्यो, किन भन्दा अस्ति भर्खर भाइ पठाएको होइन, त्यो चिजले यस्तो भनेको म त्यो फिल्ममा छु, म अघिसम्म थिएँ भन्ने कुरा मैले बिर्सेँ। त्यसले गर्दाखेरि म सन्जोगलाई सम्झेको एकदमै धेरै भयो। सबैले एकचोटि हेरिदिनु, जो परदेशमा छ, जो परदेशमा हुनुहुन्छ, जसको घरको मान्छे परदेश जानुभएको छ, एकचोटि तपाईँले चाहिँ हेरिदिनुहोस् यो फिल्म। तपाईँलाई ठ्याक्कै सम्झँदा यस्तो यस्तो भयो होला भन्ने लागिरहेको थियो। Thank you so much एकदमै। आज धेरै पछि एकदम भित खोलेर रोएको, तर म त्यसरी रुने मान्छे चाहिँ होइन, तर हँसाइरहेको सुटिङमा पनि उहाँहरूलाई थाहा छ। हिजोसम्म पनि म अघिसम्म पनि सन्तोषलाई जिस्काइरहेको थिएँ ड्रेस लगाउन जाँदा पनि होइन, तर पछि यस्तो सम्झेँ कि सरी।
एउटा पोइन्ट आउँछ, कथा अब कथा आफूलाई यति मजाले बोकेर लानु भएको छ टिमले। अनि साउन्ड पनि यस्तो राम्रो गरिदिनु भएको छ। एडिटिङ भयो, सबै टिमले त्यो बगिरहने कथा बनाइदिनु भयो कि मैले पनि एकछिन बिर्सेँ कि मैले एक्ट गरिरहेको छु भनेर। एउटा पोइन्ट आयो जहाँ चाहिँ अलमोस्ट अलमोस्ट काटिन लागेको जस्तो चाहिँ भएको थियो, तर फेरि आफूले आफूलाई कन्ट्रोल गरेँ कि एक्टिङ एक्टिङ किनभने त्यो रुँदाखेरि अथवा हाँस्दाखेरि आफू पनि रियल त्यही फिलिङमै गरिन्छ कि, अनि त्यो देख्दाखेरि अफकोर्स मजा आयो। तारिफ त गरिदिनै रहनुहुन्छ जहिले पनि, अभिनयले राम्रो काम गरिदिनु भएको छ, यसपालि कथाको पनि तारिफ गर्नुभयो, फिल्म राम्रो बनाइदिनु भएको छ।
होइन, अब यस्तो हो, कथा कस्तो भन्दाखेरि सरोजको एउटा कुनै त्यही हो कि मान्छेको इमोसन्सहरूलाई प्ले गर्ने। म त्यो मान्छे बदलिएको छ। म पनि सोचेर आएको थिएँ कि यो चिजलाई म प्रमोसनको म्याटर भनेर बोल्दिनँ भनेर, त्यसपछि म भिड भएर हेर्छु सिनेमा भनेको थिएँ। तर जुन सन्जोग र ऋषिरामको जुन रिलेसन थियो, उसले जसरी त्यो रिलेसनसिप बढ्दै गयो, बिचमा चाहिँ नि म यसरी हेरिरहेको थिएँ कि सिनेमाकै होइन, बस्नु त पऱ्यो चाहिन्छ मान्छे। होइन, सिनेमा नै एउटा इमोसनल जर्नी हो भनेपछि त्यो दर्शकहरूले रिलेट गर्नुहुन्छ होला, जसरी हामीले पात्र भएर रिलेट गर्यौँ। Thank you.
अब यस्तो छ, अघिल्लो पल्ट धेरै रुवायो भनेर मलाई गाली पनि गर्नु, तर यसपालि रुन पाइँदैन भन्ने
होइन, तर के भने जुन अब सिनेमाको जर्नी चाहिँ नि कस्तो छ भन्दाखेरि रमाइलो गर्दा गर्दै त्यो मान्छेको एउटा एन्टायर जर्नी छ क्या, एउटा मान्छेको जिन्दगीको। त्यो गर्दाखेरि इन्जोइङ पार्ट पनि धेरै छ होइन। म त अझ मैले यो सिनेमा हेर्दाखेरि हाम्रो प्रवीण खतिवडाको जुन क्यारेक्टरको सेड भएको छ, म अचम्मित भएँ।
म पनि I'm
म एकदमै त्यो सेडमा त यति ह्याप्पी भयो कि मैले सोचेकै थिएन कि त्यो पनि होला। डाइरेक्टर साहबले खतरा निकाल्नु भएको छ सेड।
प्रवीण दाईको काम पर्सनली म चाहिँ प्रवीण दाईको काम हेरेर चाहिँ एकदमै मेसमराइज भएको छु।
Thank you so much. अब
रियल रेस्पोन्स
कुन पार्टले एकदम धेरै भावुक हुनुभयो? धेरै पार्ट।
पार्ट भनेपछि भने अहिले फिल्म तपाईँहरूले थाहा पाउनु होला, किनभने पहिलो कुरा त दर्शकलाई हामीले र त्यही पार्ट चाहिँ अलिक भावुक जस्तो लाग्यो, किनभने एउटा सानो पार्ट छ जहाँ दिदी भाइको एउटा सानो बच्चा त्यो पार्ट चाहिँ म एकदमै फ्यामिली ओरिएन्टेड, मलाई एकदम त्यो एकदम छुयो कि त्यो पार्ट चाहिँ एकदमै।
होइन,
जुन जे चिज हामीले बोलेको साफ साफ थियो कि थिएन तपाईँहरूको जिम्मा। Thank you so much, कोसेढुङ्गालाई मन पराउनु भएको, thank you.
विशेष गल्ती गरेर।
भने।
साँच्चै राम्रो, साँच्चै राम्रो। मैले के भन्नुपर्ने हो सोध्नुहोस्। फिल्म एकदमै राम्रो छ है, अब्बल छ। अनि सरोज दाई भन्ने बित्तिकै हामी सबैजनाले एक्सपेक्ट गर्ने भनेको एउटा कुरा भनेको फ्यामिली ड्रामा। त्यो फ्यामिली ड्रामा पनि यस्तो सरलताका साथ कथा भन्न सक्ने हिम्मत, आँट र त्यो खुबी छ दाईकोमा। त्यो सँगसँगै आर्टिस्टिक आस्पेक्टलाई यस्तो ब्युटिफुल्ली कहाँ कतिखेर राख्ने भन्ने कुरा उहाँको ब्युटिफुल माइन्डले यस्तो मजाले काम गर्छ। त्यो स्क्रिनमा तपाईँहरूले भोलिदेखि देख्न सक्नुहुन्छ। प्लिज कोसेढुङ्गा गएर हेरिदिनु होला सबैजना। अनि एक्टरहरूको बारेमा कुरा गर्दा लाइक सुरक्षा, उसले यस्तो मिठो नुवान्सको काम गर्छ कि सानो सानो त्यो डिरेक्टरले एउटा इमेजिन गरिरहेको हुन्छ क्यारेक्टर, त्यो क्यारेक्टरमा उसले यस्तो ज्यान भरिदिन्छ होइन, ब्युटिफुल। मैले धेरै कुरा भन्यो भने कथा खुल्ला होइन, त्यो टिका उसको हातमा राख्ने कुरादेखि लिएर होइन, पोते खेलाउँदै हिँड्ने कुरा, त्यो कुन मुडमा चाहिँ उसले पोते खेलाउँदै हिँड्छ होइन, त्यो सानो सानो कुराहरू है। अनि गुण याद गरिरहनु होला सबैजनाले फिल्म हेरिरहँदाखेरि होइन। त्यो सँगसँगै हजुर गुण हेरिरहनु होला होइन। गुणले चाहिँ मेटाफोरिकल वेमा धेरै कथा भन्छ, मायाको कथा भनिदिन्छ, अलिकति राजनीतिक कथा भनिदिन्छ। अनि त्यो detail was amazing, all the actor were phenomenal. Suraksha, Richa दिदी, आर्यन दाई, प्रवीण दाई, अनि हाम्रो मन्जिललाई welcome to the industry. नीति ऊ यस्तो शालीन, यस्तो ब्युटिफुल छ, अनि स्क्रिनमा पनि झललल बल्छ ऊ स्क्रिनमा आउँदा। अनि I'm so happy to see your growth. अनि जसरी यो फिल्महरू गरिरहनु भएको छ, अनि I'm so so happy. अनि त्यो सँगसँगै सबैजना जतिजना एक्टर हुनुहुन्छ, अनि त्यो डिरेक्टरले यसरी बचाइदिनु भएको छ कि बिर्सीमा आउने क्यारेक्टरहरूलाई पनि होइन। अनि अर्को आमा बुवाको कुराहरू, अब यत्तिकै फ्यामिली ड्रामा भनिसकेपछि अनि त्यो पँधेरा सबै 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 मिस गर्नुहुन्छ। मैले योभन्दा धेरै भन्यो भने तपाईँहरूलाई कथा भनिदिन्छु, कथा भन्न चाहन्न, भोलिदेखि फिल्म हेर्नु।
मलाई त बाँकी त हाम्रो गुलाबीले भनिहाल्यो होइन। सबभन्दा जटिल पार्ट अहिले जे भइरहेछ हाम्रो समाजमा के भइरहेछ भने यो राजनीतिक प्रभावले हामी सर्वसाधारणलाई पर्न गइरहेको असर बोलिदिनु भएको छ सरोजजीले। यो एकदमै मिठो पार्ट यस्तो मिठोसँग प्रेजेन्टेसन गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजना काम 100मा 100 छ। Thank you so much. कोसेढुङ्गालाई support गरिदिनु होला। Thank you so much. बोलाइदिनु भयो, त्यो पनि यस्तो फिल्म हेर्ने मौका पनि दिनुभयो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम मजबुतको फिल्म बनाउनु भएको छ। यो अवश्य पनि सुपर सुपर ब्लकबस्टर हुन्छ जस्तो लागेको छ। मेरो मनले हजुरलाई आशीर्वाद छ। सुरक्षा, सबै क्यारेक्टर एकदमै खेल्नु भएको पात्रहरू सबैजना वाउ, एकदमै हेर्नै पर्ने मुभी हो यो। कोसेढुङ्गा हेर्नै पर्ने हो। भोलिदेखि रिलिज हुँदैछ। Please book the ticket है सबैजना।
वर्तमान परिवेशमा चाहिने बेरोजगारले भोगिरहेका समस्याहरूसँग आम मान्छेहरूको तालमा मिल्ने कस्तो हुन्छ त्यो हामी सबै नेपालीले पाएका हुन्छौँ। के हो ती दुःखहरूमध्येको एउटा प्रमुख समस्या यो हो है, प्रमुख समस्या हाम्रो जनजीवनको समस्या यो भनेर मैले त्यो खोजेको यो कथा भन्नुपर्छ सिनेमाको माध्यमबाट भनेर चाहिँ मैले महसुस गरेँ।
मैले यो